अन्ततः कुलमानले निकाली छाडे प्राधिकरणको विद्युत महसुल। मकवानपुरको हेटौडामा अवस्थित शिवम सिमेन्ट नेपालकै एक प्रमुख उद्योग हो, जसले विगत एक दशकदेखि देशको निर्माण क्षेत्रलाई स्थायित्व प्रदान गर्दै आएको छ। तर पछिल्ला केही वर्ष यता यो उद्योग केवल सिमेन्ट उत्पादनका कारण होइन, विद्युत प्राधिकरणसँगको विवादका कारण पनि समाचारको केन्द्रमा रहँदै आएको छ। उक्त विवादको केन्द्रमा छ डेडिकेटेड र ट्रङ्कलाइन मार्फत विद्युत आपूर्तिको मुद्दा, जसले उद्योग र राज्य निकायबीच कानुनी, प्राविधिक र नैतिक प्रश्नहरू उठाएको छ। शिवम सिमेन्टले सोमबारबाट आफ्नो बक्यौता रकम तिर्न सुरु गरेको छ। यो रकम कुनै सामान्य कारोबारबाट होइन, बरु लोडसेडिङको कालखण्डमा विद्युत प्राधिकरणले तय गरेको प्रिमियम महसुल अन्तर्गतको हो, जसको कुल रकम 66 करोड 89 लाख रुपैयाँ पुगेको छ। प्राधिकरणले यसलाई 28 किस्तामा विभाजन गरेको छ र पहिलो किस्ताको रूपमा 2 करोड 38 लाख रुपैयाँ बुझाइसकेपछि 4 कार्तिकमा विच्छेद गरिएको बिजुली लाइन पुनः जडान गरिएको हो। यस घटनासँगै लामो समयदेखि चर्किएको विवाद केही समयका लागि शान्त भएको जस्तो देखिए पनि यसको मूल कारण अझै समाधान भइसकेको छैन। विगतमा फर्किँदा सन् 2012 देखि 2015तिर नेपालले लोडसेडिङको चरम अवस्था भोगिरहेको समय थियो। देशका उद्योग धन्दा लगभग ठप्प जस्तै थिए। अधिकांश उद्योगीहरू दिनमा केही घण्टा मात्र बिजुली पाउँथे र बाँकी समय जेनेरेटरमा उत्पादन गर्न बाध्य थिए। पेट्रोलियम पदार्थको अभाव र महँगीले त्यो विकल्प पनि कठिन बनाएको थियो। त्यही कठिन समयमा केही प्रभावशाली उद्योगीहरूले प्राधिकरणसँग विशेष अनुरोध गरे, यदि उनीहरूले अतिरिक्त शुल्क तिरेर निरन्तर बिजुली पाउने व्यवस्था गर्न सक्ने भए उनीहरूले उत्पादनलाई निरन्तरता दिन तयार छन्। त्यो प्रस्ताव सामान्य उद्योगीको माग होइन, गहिरो लबिङको परिणाम थियो। अन्ततः प्राधिकरणको सञ्चालक समितिले 2072 असार 12 गते उद्योगहरूलाई डेडिकेटेड फिडरबाट बिजुली दिने निर्णय गर्यो। यसको अर्थ विशेष लाइनबाट निरन्तर बिजुली प्रवाह हुने, जसको शुल्क सामान्य दरभन्दा धेरै हुने। प्राधिकरणले यसलाई प्रिमियम महसुल भनेर नामाकरण गर्यो। तर यो व्यवस्था कार्यान्वयन हुनु अगाडि नै विवादको बिउ रोपिएको थियो। प्राधिकरणले आफूले लिइरहेको प्रिमियम शुल्कको दर विद्युत नियमन आयोगमा समयमै सिफारिस गरेको थिएन। निर्णय भए पनि शुल्क स्वीकृति गर्न आयोगमा फाइल 6 महिना ढिलो पुगेको थियो। अन्ततः आयोगले 2072 पुस 29मा त्यो प्रस्ताव स्वीकृत गर्यो, तर प्राधिकरणले उद्योगहरूबाट सोभन्दा पहिले नै बढी रकम उठाइसकेको थियो। यहीँबाट शङ्का र अविश्वासको क्रम सुरु भयो। पछि अर्को मोड आयो। 2073 असारमा आयोगले ट्रङ्कलाइन मार्फत पनि बिजुली आपूर्तिको अनुमति दियो। यसले उद्योगहरूलाई लोडसेडिङको अवस्थामा पनि 20 घण्टाभन्दा बढी बिजुली पाउने सम्भावना दिलायो। यसबापत उद्योगहरूले सामान्य दरको 65% सम्म बढी शुल्क तिर्नुपर्ने व्यवस्था राखियो। तर त्यसको केही महिनापछि 2073 साउनमा प्राधिकरणले अर्को सूचना निकाल्दै उक्त निर्णय स्थगित गर्यो। कारण अस्पष्ट थियो। यतिबेला उद्योगीहरू र प्राधिकरण बीचको विवाद त्यही अवधिको विद्युत खपत र महसुललाई लिएर छ। प्राधिकरणको भनाइमा उद्योगहरूले डेडिकेटेड र ट्रङ्क लाइन सुविधा प्रयोग गरेर विद्युत लिएका थिए, त्यसैले प्रिमियम महसुल तिर्नुपर्छ। उद्योगीहरूको दाबी भने फरक छ। उनीहरूका अनुसार प्राधिकरणले बाचा गरे झैँ निरन्तर बिजुली कहिल्यै दिएको थिएन। कतिपय अवस्थामा जेनेरेटर चलाउनै पर्यो, कहिले कहिले घन्टौँ लाइन बन्द रह्यो। त्यसैले उनीहरू भन्छन्, जुन सेवा नै पाइएन त्यसको शुल्क किन तिर्ने। यस विवादको सबैभन्दा संवेदनशील बिन्दु बनेको छ टिओडी मिटर अर्थात् टाइम अफ डे मिटर। यो मिटरले ग्राहकले कुन समयमा कति बिजुली प्रयोग गर्यो भन्ने सटिक विवरण राख्छ। टिओडी मिटरको डाटा नै प्रमाण हो कि उद्योगले डेडिकेटेड लाइनको सुविधा प्रयोग गरे कि गरेनन्। प्राधिकरणले भने ती डाटा पूर्ण रूपमा सार्वजनिक गर्न सकेको छैन। उद्योगीहरूको आरोप छ, प्राधिकरणले अदालतमा नै स्वीकार गरेको छ कि केही टिओडी मिटर डाटा मेटिएको वा सुरक्षित रूपमा राखिएको छैन, त्यसैले उनीहरूले प्रमाण बिना महसुल तिर्न अस्वीकार गरेका छन्। कानुनी रूपमा पनि यो विषय जटिल बनेको छ। विद्युत प्राधिकरणको महसुल सङ्कलन विनियमावली 2073 अनुसार 66 केबी वा सोभन्दा माथि भोल्टेजमा बिजुली लिने उद्योगहरूमा अनिवार्य रूपमा टिओडी मिटर जडान हुनुपर्ने स्पष्ट व्यवस्था छ। साथै हरेक वर्षको चैतमा मिटर रिडिङसहित डाटा डाउनलोड गरी सम्बन्धित कार्यालयहरूमा पठाउनु पर्ने प्रावधान पनि रहेको छ। यदि यो प्रक्रिया पूरा नगरिएमा सम्बन्धित अधिकारीलाई जवाफदेही बनाइने प्रावधान पनि छ। तर यो व्यवहारमा यो व्यवस्था पालना भएको देखिँदैन। उद्योगीहरूले सोधेका छन्, यदि हामीले बिजुली प्रयोग गर्यौँ भने त्यसको डाटा कहाँ छ? किन डाउनलोड गरिएन? किन हामीलाई प्रतिवेदन दिइएन?
यी प्रश्नको जवाफ प्राधिकरणले दिन नसक्दा शङ्का अझ गहिरिएको छ। अर्को पाटो हेर्दा प्राधिकरणका कार्यकारी निर्देशक तथा ऊर्जा मन्त्री समेत रहेका कुलमान घिसिङ यस मुद्दामा अडानमा देखिएका छन्। उनका अनुसार यो केवल रकम असुलीको कुरा होइन, कानुनी जिम्मेवारी र राज्यको नैतिक अस्तित्वसँग सम्बन्धित विषय हो। उनी बारम्बार भन्छन्, राज्यले प्रदान गरेको सेवा उपयोग गर्दा शुल्क तिर्नु उपभोक्ताको कर्तव्य हो। आज उद्योगीहरूले महसुल नतिरे भने भोलि कर नतिर्ने प्रवृत्ति बढ्छ, जसले शासन प्रणाली नै हल्लाउँछ। तर घिसिङकै अडानले यो विवादलाई राजनीतिक र भावनात्मक बनाएको आरोप पनि उद्योगीहरूले लगाएका छन्। उनीहरूको भनाइमा प्राधिकरणले सर्वसाधारणका लागि इमान्दारीको अभियान भन्दै प्रचार गरिरहेको छ र तथ्याङ्कको अभावमा त्यसले उद्योगीहरूको प्रतिष्ठा र विश्वसनीयतामाथि आँच ल्याइरहेको छ। यसबीच अदालतमा पनि मुद्दा परेको छ। केही उद्योगहरूले रिट दायर गरेका छन्। उनीहरूको मुख्य माग हो, टिओडी डाटा बिना महसुल असुली गैरकानुनी घोषित गरियोस्। अदालतले पनि प्रारम्भिक चरणमा डाटा सार्वजनिक गर्न निर्देशन दिइसकेको छ, तर प्रक्रिया सुस्त गतिमा अगाडि बढिरहेको छ। यता प्राधिकरणले पनि आफ्नो आन्तरिक नीति अनुसार बक्यौता असुलीमा कठोर कदम चाल्दै आएको छ। विद्युत लाइन विच्छेद गर्नु, किस्तामा भुक्तानीको व्यवस्था तयार गर्नु र असुली अभियानलाई राष्ट्रव्यापी रूपमा विस्तार गर्नु उसका हालका कदम हुन्। शिवम सिमेन्टको लाइन काटिएको र पछि पुनः जडान भएको घटनाले त्यसको व्यवहारिक रूप देखाएको छ। विवाद अझ गहिरिँदै जाँदा यसले केवल एक उद्योग र प्राधिकरण बीचको मुद्दा मात्र होइन, राज्य र निजी क्षेत्रबीचको विश्वासमाथिको प्रश्न पनि उठाएको छ। उद्योगीहरूका अनुसार राज्यका निकायहरू स्थायित्व र पारदर्शिताको मापदण्डमा कमजोर छन्। निर्णय लिन ढिलाइ, नियम लागू गर्न असमानता र राजनीतिक हस्तक्षेपका कारण निजी क्षेत्र असुरक्षित महसुस गर्छ। अर्कोतर्फ प्राधिकरण र सरकारका तर्फबाट उद्योगीहरूमा कानुनभन्दा माथि उठ्ने प्रवृत्तिको आलोचना गरिन्छ। उनीहरू भन्छन्, जब उद्योगले राज्यको स्रोत प्रयोग गर्छ त्यसको दायित्व पनि तिनले नै लिनुपर्छ। महसुल तिर्न नमान्नु भनेको नियम उल्लङ्घन गर्नु हो। यसैबीच टिओडी मिटर डाटाको प्रश्नले यो बहसलाई प्राविधिकबाट नैतिक र कानुनी तहमा पुर्याएको छ। यदि मिटर डाटा मेटिएको वा गायब भएको हो भने त्यसको जिम्मेवारी कसको हो? यदि डाटा सुरक्षित छ भने किन सार्वजनिक गर्न ढिलाइ भइरहेको छ? यी प्रश्नहरूको उत्तर पाएपछि मात्र विवादको निष्कर्ष निकाल्न सकिन्छ। शिवम सिमेन्टको पहिलो किस्ता भुक्तानीले त तत्काल विवाद शान्त गरेको छ, तर यो दीर्घकालीन समाधान होइन। 66 करोडभन्दा बढी रकमको बाँकी 27 किस्ता अझै तिर्न बाँकी छन्। प्राधिकरणले ती रकम समयमै बुझाउनु पर्ने अडान लिएको छ, तर उद्योगीहरू अझै पनि अदालतमा आफ्नो तर्क सिद्ध गर्न प्रयासरत छन्। नेपालको औद्योगिक इतिहासमा यो प्रकरण एउटा महत्त्वपूर्ण मोड हो। यसले ऊर्जा, शासन, नियमन र निजी क्षेत्रबीचको सम्बन्धलाई परिमार्जन गर्न सक्नेछ। यदि प्राधिकरणले पारदर्शी ढङ्गले प्रमाणसहित महसुल असुली गर्यो भने राज्यको विश्वसनीयता बढ्नेछ, तर यदि उद्योगीहरूको दाबी सही ठहरियो भने प्राधिकरणको प्रशासनिक कार्यशैलीमाथि गम्भीर प्रश्न उठ्नेछ। भविष्यमा यस्तो विवाद पुनः नदोहोरियोस् भन्नका लागि प्राविधिक संयन्त्रहरू, विशेष गरी टिओडी मिटर प्रणाली अझ सुदृढ बनाउनु पर्ने जरुरी देखिन्छ। नियमित डाटा सङ्कलन, पारदर्शी बिलिङ प्रणाली र उद्योगसँग प्रत्यक्ष समन्वयका उपायहरू अपनाइएमा यस्तो अविश्वासको वातावरण टार्न सकिन्छ। यस घटनाले एउटा गहिरो सन्देश पनि दिएको छ। विकास र औद्योगिकरण केवल कारखानाको पर्खालमा होइन, पारदर्शिता र जवाफदेहिताको संस्कृतिमा पनि निर्भर हुन्छ। जब उद्योग र राज्य दुवै आफ्नो कानुनी र नैतिक दायित्वमा दृढ हुन्छन्, तब मात्रै विश्वासको ऊर्जा देशभर फैलिन्छ।